हेलो एन्ड नमस्ते, फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा हामी तपाईहरुलाई आज पछाडिपट्टि देखिएको भाग जुन सुरुङ मार्ग रहेको छ, जसलाई हामी चन्द्रम सुरुङ मार्ग भन्ने गर्दछौँ, त्यसको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। तपाईहरुले हाम्रो अघिल्लो भिडियोलाई र हाम्रो पुरानो भिडियोलाई एकदमै माया गरिदिनु भएको निम्ति। हामीले अघिल्लो भिडियोमा तपाईहरुलाई इप्पा बेसीदेखि सिस्नेरीसम्मको जुन भाग थियो त्यसको बिचको भाग हामीले तपाईहरुलाई देखाएका थियौँ। त्यो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदम धेरै धेरै धन्यवाद छ। भने आजको यो भिडियोमा हामी यो चन्द्रम सुरुङ मार्ग हुँदै महादेवटारसम्म के भएको छ भन्ने बारेमा हामी तपाईलाई विशेष रूपमा जानकारी दिने कोसिस गर्नेछौँ र भिडियोलाई पुरा हेरेर तपाईहरुले कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यो जुन बनाइरहेको यो जुन छ यो चाहिँ अहिले क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनीले बनाइरहेको छ, जसलाई हामी CRGC COVEC भन्ने कम्पनी छ, जसलाई हामीले चाइनिज कम्पनी पनि भनेर चिन्छौँ भने त्यो कम्पनीले यस प्रोजेक्टमा काम गरिरहेको छ। र यो प्रोजेक्टको बारेमा कुरा गर्दा यो सुरुङ मार्ग जुन तपाईँले देखिरहनु भएको दुईटा जुन सुरुङ मार्ग छ, यो सुरुङ मार्ग चाहिँ लगभग लगभग 2250 मिटर लामो रहेको छ भनेदेखि यो चाहिँ काम गर्न सुरु भइसकेको छ। अहिले तपाईँले देखि पनि रहनु भएको होला त्यहाँभित्र काम एकदमै जोरतुरका साथ सुरु भएको छ। अनि हामी त्यहाँ गएर तपाईँलाई यो भिडियो त्यहाँ देखाउन सक्दैनौँ, किनकि त्यहाँ सेक्युरिटीको रिजन हुन्छ, हामी त्यहाँ जान पनि सक्दैनौँ र जानु गलत पनि हुन्छ, किनभने त्यहाँ भिडियो खिच्न सायद हामीलाई अलाउड पनि छैन, जसको कारणले गर्दा हामी त्यहाँ गएर तपाईँलाई खिचेर देखाउन सक्दैनौँ। भने आज हामी यहीँबाट तपाईँलाई त्यहाँको बारेमा अपडेट दिने कोसिस पनि गर्नेछौँ। भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो नयाँ हुनुहुन्छ कृपया एक सब्सक्राइब गरिदिनु होला। हामी 1K को एकदमै नजिक रहेका छौँ र तपाईँले कमेन्ट पनि गर्न नबिर्सनु होला भने सेयर पनि गर्नुहोस्। यो इन्फर्मेसन सबैको अगाडि पुगेर सबैले हेर्न पाउनु भएको होस् भनेर हामी तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छौँ। अब यहाँबाट चाहिँ तपाईँहरूलाई हामी यहाँको बारेमा पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँले देखिरहनु भएको छ यो भाग चाहिँ चाइनिज कम्पनी क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनीले बनाइरहेको छ भने अब त्यहाँको डिटेलहरू हामी तपाईँलाई बिस्तारै देखाउँदै जानेछौँ। अब हामी ठ्याक्कै छौँ अहिले तपाईँहरूलाई हामी भन्दै गर्दा चाहिँ अहिले हामी इप्पा बेसीको यो मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा रहेका छौँ भनेदेखि यो ठाउँबाट चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि पारिपट्टि तपाईँले यता देख्न सक्नुहुन्छ यो चाहिँ ललितपुर जिल्ला बागमती गाउँपालिका रहेको छ भने अनि यतापट्टि चाहिँ हाम्रो भीमफेदी गाउँपालिका रहेको छ। अनि यही चन्द्रम सुरुङ मार्गको बिचमा रहेर आज हामी तपाईँलाई यो प्याकेजको बारेमा पनि हामी कुरा गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर हामी सँगै यो भिडियोलाई हामी हेर्नेछौँ, बुझ्नेछौँ। यो अहिले हामीले तपाईँलाई यहाँ देखाउँदैछौँ, यो चाहिँ सुरुङ मार्ग रहेको छ, चन्द्रम सुरुङ मार्ग। यो प्याकेज नम्बर 10 को लगभग ए रहेको छ, जसको लम्बाइ रहेको छ 2250 मिटर भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। अनि यहाँ पुल पनि बन्छ, यता ठुलो पुल बन्छ, त्यो दुईवटै पुल बन्छ, जुम्लिया पुल बन्छ। अनि त्यो पुल त्यही लेभलमा बन्छ भने पारिपट्टि सुरुङ लगभग खन्न सुरु भइसकेको छ अहिले। अनि सुरुङ खन्दै गर्दाखेरि तपाईँलाई एउटा जानकारी गरौँ है त, सुरुङ चाहिँ किन खन्दै गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण छ भन्दाखेरि यो सुरुङ खन्दै गर्दाखेरि चाहिँ भित्रपट्टि त्यो लेप जस्तो हुँदो रहेछ सिमेन्टको, त्यो पनि लगाउँदै जानुपर्ने रहेछ, ताकि त्यसले गर्दा चाहिँ त्यहाँ फेरि त्यो माटोहरू खस्ने समस्या नहोस् भनेर। अनि यहाँ बसेर भिडियो किन बनाइरहनु भएको छ भन्ने क्वेसन पनि तपाईँहरूको मनमा आइरहला। हामी त्यहाँ जान मिल्दैन, त्यहाँ हामी जानु पनि हुँदैन, किनकि त्यहाँ जानु भनेको सेक्युरिटीको रिजन हो। त्यो भएर हामीले त्यहाँ गएर डिस्टर्ब पनि गर्न मिल्दैन, उहाँहरू काम गरिरहनु भएको हुन्छ। अनि हामी टाढै बसेर हामी जुम भिडियो लिएर चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। भने यो अगाडिपट्टि उयो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ उयो चाहिँ पुल रहेको छ। अनि यहाँनिर चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ, यहाँनिर चाहिँ पाइलिङहरूको लागि, त्यो पुलको लागि भनेर पाइलिङको लागि भनेर ठुलो ठुलो डन्डीहरू पनि यहाँ बाँधेर चाहिँ राखिएको छ। अनि यहाँनिर हामी कहाँनिर छौँ भन्दा ठ्याक्क तपाईँलाई देखाउँछौँ, यो चाहिँ ठ्याक्क इप्पा खोला र बागमती खोलाको दोभानको छेउमा हामी बसेर तपाईँलाई देखाउँदैछौँ। भीमफेदी गाउँपालिका वडा नम्बर 8 अवस्थित यो ठाउँबाट चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। भिडियो कस्तो लाग्दैछ, कस्तो बन्नुपर्ने हो, तपाईँले पूर्ण रूपमा चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। अब यो सुरुङ मार्ग बनिसके पछाडि चाहिँ तपाईँ हामी जो जति पनि छौँ, पूर्व जाने गाडीदेखि लिएर हरेक गाडीहरूलाई चाहिँ एकदमै सहज बन्नेछ। जुन यो 71 किलोमिटर लगभग लामो सुरुङ रहेको छ, जसलाई चाहिँ समय एकदमै छोटो समयमा है 1.25 घन्टामा चाहिँ निजगढ पुर्याउने भनेर चाहिँ यो बनाइएको सुरुङ मार्ग हो। एउटा ठुलो प्रोजेक्ट रहेको छ यो। यो प्रोजेक्टले भोलिको दिनमा चाहिँ नेपालीहरूको यातायातको क्षेत्रमा चाहिँ एउटा फड्को मार्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
यतापट्टिको यो भाग तपाईँलाई हामीले देखाइरहेको यो भाग चाहिँ देख्नु भएको छ। हामी इप्पा बेसीबाट आएका हौँ। इप्पा बेसीको उतापट्टिको साइड जुन प्याकेज नम्बर 9B बाट आएको भाग रहेको छ, यो खोजलाई काटेर यसरी चाहिँ आर्मीले यहाँको लागि यो प्रोजेक्टको लागि चाहिँ हस्तान्तरण गरेको थियो। यो एक भाग तपाईँले देखेर यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि चन्द्रम सुरुङ मार्गभित्र तपाईँले देख्न सक्नुहुन्छ विभिन्न उपकरणहरू अहिले त्यहाँ प्रयोग भइरहेका छन्। अनि त्यहाँ ग्रेडिङ सिस्टम अनुसार विभिन्न तरिकाले त्यहाँ भित्रपट्टि चाहिँ त्यो पानीहरू ओसिलो बनाउने र जमिन खन्ने काम पनि त्यहाँ भइरहेको चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
अहिले हामी त्यहाँ गएर फोटो खिच्न पाउने छैनौँ, भिडियो खिच्न पनि पाउने छैनौँ। त्यो सेक्युरिटीको रिजनले पनि हामी त्यहाँ जान पाउने छैनौँ।
तपाईँले देखिरहनु भएको छ त्यहाँनिर चाहिँ विभिन्न उपकरणहरू चाहिँ तपाईँले राखेको त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिन सक्ने सम्पूर्ण उपकरणहरू प्रयोग गरेर चाहिँ भित्र चाहिँ सुरुङ मार्ग खन्ने काम भइरहेको छ। अनि यो सुरुङ मार्ग अलिक धेरै किन खनिएको भनेर हामीले भन्दैछौँ भन्दाखेरि यो सुरुङ मार्ग दुईपट्टिबाट खन्न सुरु गरिएको छ। उतापट्टि साइडबाट पनि खनेर यता ल्याइँदैछ भने यताबाट पनि उता लगिँदैछ। त्यस कारणले पनि यो समयमै सकिन्छ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। यसको ब्रेक थ्रु भएको चाँडै नै हामीले समाचार पनि सुन्न पाउनेछौँ होला सायद। यो 2250 मिटर लामो सुरुङ मार्ग जुन रहेको छ, यसको जुन तपाईँले देखिरहनु भएको छ त्यो भाग भने यो यतापट्टिको भागमा चाहिँ इन्ट्रान्स भनेर लेखेको छ भने उतापट्टिको भागमा चाहिँ एक्जिट भनेर लेखिएको छ। अनि जुन तपाईँले यतापट्टि बाटो देखिरहनु भएको छ, यो बाटो चाहिँ अब हामी प्रयोग गरेर हामी उतापट्टि जानेछौँ। अनि त्यही अनुसारले तपाईँलाई त्यहाँ के हुँदैछ कस्तो हुँदैछ भनेर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यो अगाडि तपाईँले देखिरहनु भएको जुन पिलरहरू देख्नु भएको छ, यो पाइलिङहरू, यो चाहिँ यहाँनिर पुलहरू हाल्नलाई राखिएको हो। अनि त्यहाँनिर पुलहरूको लागि भनेर त्यहाँ अगाडिपट्टि तपाईँले वाल पनि उठाएको तपाईँले देख्न सक्नुहुन्छ। भोलिको दिनमा यो बाटो बनिसकेपछि नेपालमा एउटा आर्थिकको लागि र यातायातको लागि चाहिँ नयाँ फड्को रहनेछ भन्ने हामीले आशा गरेका छौँ। आउनुहोस्, यो भिडियोलाई हामी अझ अगाडि बढाउँदै जानेछौँ। यहाँबाट अगाडि बढ्दै तपाईँलाई यहाँ के कस्तो हुँदैछ भनेर पनि हामी देखाउने कोसिस गर्नेछौँ। नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ। र
कुरा गरियो भने।
अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। तपाईँहरूलाई फेरि पनि जानकारी गरौँ, यो हामी हिँड्न लागेको बाटो चाहिँ सर्भिस लेन हो भने यसलाई हामी डाइभर्जन पनि भन्ने गर्दछौँ। नर्मल्ली यसलाई डाइभर्जन अथवा सर्भिस लेन भन्ने गरिन्छ। तपाईँले तल देख्न सक्नुहुन्छ त्यो दोभान रहेको छ दुईवटा खोला, इप्पा खोलाको। अहिले हामी यो इप्पा बेसी अर्थात् भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा छौँ भने यहाँबाट हामी तपाईँलाई अगाडि देखाउँदै जानेछौँ। बाटो अलिकति अप्ठ्यारो छ, हाम्रो उद्देश्य हामी सुरक्षित जानु हो। बिस्तारै हामी जाने कोसिस गर्नेछौँ। अनि यहाँबाट हामी तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। तल त्यहाँनिर इप्पा नदीको पनि हामी कोसिस, if possible रह्यो भने हामी त्यहाँको पनि भिडियो खिच्ने कोसिस गर्नेछौँ। तर आज हामीलाई अलिकति धेरै हतार पनि छ, त्यस कारणले हामी तपाईँहरूलाई डिटेल दिने कोसिस हामी गर्नेछौँ। अनि भिड देख्न सक्नुहुन्छ, यो भिड यदि यो यही नै यो बाटो हुने हो भने चाहिँ यो बाटोमा हिँड्नलाई चाहिँ अब हामीलाई चाहिँ सजिलै भइरहेछ, तर कन्टिन्यू गाडी हिँड्नलाई चाहिँ यहाँ गाह्रो हुन्छ। तर यहाँको चाहिँ यो जति पनि मानिसहरू हुनुहुन्छ यहाँनिर चाहिँ काम गर्ने यो बाटोको लागि चाहिँ उहाँहरूलाई ठिकै छ बाटो, किनकि सामानहरू ओसार पसार गर्नुको लागि चाहिँ यो बाटो बनाइएको हो। अनि यहाँनिर चाहिँ कामहरू हुँदाखेरि चाहिँ मेबी दुई सिफ्टमा पनि हुनसक्छ, एक सिफ्टमा पनि हुनसक्छ। त्यो हिसाबले काम गर्नको लागि चाहिँ यो बाटो 24 घन्टा खुल्ला रहनुपर्ने हुन्छ। बिहान हामी यो बाटोबाट भएर माथि गएका थियौँ भने अब अहिले चाहिँ हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरिरहेका छौँ। देख्न सक्नुहुन्छ पारिबाट गाडी आउँदैछ, धुलो उडिरहेको छ, एकदमै धुलो खाँदै खाँदै हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गरेका छौँ। माथि यो चन्द्रम सुरुङ मार्ग रहेको छ। हामीले यहाँबाट भिडियो बनाउन सुरु गरेदेखि माथि केही पनि थिएन र अहिले सुरुङ मार्ग सुरु पनि भइसकेको छ, भित्र खन्न पनि थालिएको छ। हामी तपाईँलाई देखाउँदैछौँ। बिस्तारै बिस्तारै प्रगति हुँदैछ होला, अब अलिकति स्लो होला, तर पनि कामहरू चाहिँ यहाँ भइ नै रहेको छ भने यो इप्पा नदीको यो छेउबाट हामी जाँदैछौँ। यो बर्खामा चाहिँ यो खोला ठुलो हुन्छ, यहाँनिर केही पनि हुँदैन। यो अहिले चाहिँ यहाँको लागि भनेर यो बाटोहरू चाहिँ बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यस्तो कल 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 खोला यहाँ बगिरहेको छ, यति सफा यतापट्टि छ भने यतापट्टि तपाईँले बागमती देख्न सक्नुहुन्छ, कति फोहोर छ त्यो बागमती। तर यही सफा पानी पनि त्यहाँ गएर के बन्छ, फोहोर बन्छ। दुःखको कुरा यो चाहिँ एउटा है, कति सफा पानी छ त्यहाँ देख्न सक्नुहुन्छ, कल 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 खोला। अब यहाँबाट हामी माथि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि अर्को एउटा जानकारी गरौँ, यहाँ म रोकेर थोरै तपाईँलाई देखाउने कोसिस गर्छु। यहाँनिर चाहिँ तपाईँको पुल बन्ने छ है, ठुलो दुईवटा पुल बन्ने छ, दुईवटा सुरुङको लागि दुईवटा पुल, अनि प्लस फास्ट्यागमा दुई दुईवटा चारवटा लेन भएको कारणले गर्दा पनि यहाँ दुई दुईवटा चारवटा पुल, दुईवटा पुल बन्नेछन् है त। अनि चार लेनको बाटो यहाँ हुनेछ। यो झुलुङ्गो पुल छ, यो झुलुङ्गे पुललाई चाहिँ कुनै पनि हालतमा यसलाई चाहिँ अब यसलाई अप्ठ्यारो अथवा यसलाई उ गराउनु हुँदैन, किनकि बर्खाको बेलामा यही झुलुङ्गे पुल तरेर मानिसहरूले आरपार गर्नुपर्ने हुन्छ। हामी रिक्वेस्ट पनि यही भिडियोबाट गर्न चाहन्छौँ, यो झुलुङ्गे पुलको बग्दै आएको खोला यसरी बग्दै आइरहेको छ। यति सफा पानी छ यो। यदि स्याम्पू बोकेर आएको भए म यहाँबाट नुहाइदिन्थेँ होला सायद। ठिक छ, यसलाई कुनै ठुलो कुरो भएन। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। यहाँबाट हामी यहाँबाट अगाडि तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अब यो उकालो चढ्छौँ हामी। साथीलाई डर त लागेन नि? यस्तो ठाडो उकालो छ यो। एक नम्बरको गियरमा राखेर मैले भटक कुदाउँदैछु यहाँबाट।
गर्दै हामी अगाडि जानेछौँ। ल ल ल ल ल ल ल ल ल, बाइक त भित्रतिर आयो त। ल फाइनल्ली हाम्रो बाइकले यसलाई तानिसकेको छ। यहाँबाट अगाडि बढ्ने क्रममा चाहिँ अब यहाँनिर चाहिँ हामी विभिन्न ठाउँहरूमा हामी क्रेक कोबेक जुन कम्पनी रहेको छ उहाँहरूको यो इक्विपमेन्टहरू राखेको ठाउँहरू पनि हामी हेर्दै जानेछौँ। त्यहाँ इक्विपमेन्टहरू विभिन्न कामहरूको लागि राखिएको छ। ठुल्ठुलो सिमेन्टहरू बनाउनलाई, पाइलिङहरूको लागि चाहिने डन्डीहरू राख्नको लागि त्यहाँ कामहरू पनि भइरहेको छ। हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यहाँ अगाडिपट्टि चाहिँ तपाईँले सिलिन्डरहरू पनि राखेको देख्न सक्नुहुन्छ यो सिमेन्टहरू बनाउनको लागि, त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो पनि अलिक उकालै छ बाटो, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यो क्रसर राखिएको छ। यो क्रसरमा चाहिँ यहाँनिर यहाँ चाहिने सम्पूर्ण सिमेन्टहरू, रोडाबाट भनौँ रोडाहरू, गिटीहरू पनि यहीँनिर बनाइन्छ। सानो पिस ढुङ्गाहरू पनि यहीँनिर बनाइन्छ। देख्न सक्नुहुन्छ यति ठुलो यहाँ चाहिँ क्रसरहरू राखिएको छ। यो क्रसरहरू चाहिँ यो क्रेक कोबेक कम्पनीले यो फास्ट ट्र्याककै निर्माणको लागि चाहिँ राखिएको छ। फेरि अझ अगाडि देखाउँदै जानेछौँ। यता चाहिँ यहाँ पहिरो जाने सम्भावित क्षेत्र हो यो। बेलालाई यहाँ पहिरो गइरहँदो रहेछ। यो सर्भिस लेन हो साथीहरू। यो सर्भिस लेन पछिको लागि यहाँको लोकल पिपलहरूको लागि युज गर्नको लागि एकदमै राम्रो बाटो हुनेछ। यसलाई टक्क लगाएर अलिकति बढाएर ठुलो बनाएर यसलाई पिच गरिदियो भने त्यो पनि राम्रो बाटो बन्नेछ। किनभने यो सर्भिस लेन चाहिँ यहाँको यो जुन गाडीहरूले हिँड्दा हिँड्दा यो बाटो राम्रोसँग बसिएको हुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरूले राखिएको छ। यहाँनिर यो चाहिँ यहाँ सामानहरू राख्ने ठाउँहरू बनाइएको छ, यो सामानहरू राख्नको लागि भनेर। अब यो सामानहरू राख्नको लागि किन बनाइयो भन्दाखेरि सामानहरू कहाँ राख्ने त फेरि, है सामानहरू राख्ने ठाउँ पनि चाहियो नि त। त्यही भएर चाहिँ यहाँ सामानहरू राख्नको लागि यो बनाइएको ठाउँहरू छ। हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न प्रकारका सामानहरू यहाँ फास्ट ट्र्याकको लागि चाहिने या सुरुङ मार्ग बनाउनको लागि चाहिने सम्पूर्ण सामानहरू चाहिँ यहाँ राखिएको छ। यो त्यो सुरुङ खनिसकेपछि प्रयोग हुने होइन त यो, त्यो सबै सामानहरू चाहिँ हेर्न सक्नुहुन्छ। लिएर हरेक कुराहरू चाहिँ यहाँ राखिएको छ। यसलाई हामी डाइस पनि भन्न सक्छौँ सायद, सम्भव चाहिँ मलाई जहाँसम्म लाग्छ होइन डाइस। कतिजनाले चाहिँ साँचो पनि भन्नुहुन्छ। यता चाहिँ क्याम्प रहेको छ, यहाँनिर सम्पूर्ण कामदारहरू राख्नको लागि यहाँ बनाइएको छ भने यो क्रेक कोबेकको दुईवटा क्याम्प रहेको छ, यतापट्टि साइडमा एउटा र उतापट्टि साइडमा अर्को। तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। देख्न सक्नुहुन्छ यो एकदम डिटेलमा हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। आज विभिन्न प्याकेज अन्तर्गत हामी भिडियो बनाउनेछौँ, तपाईँलाई प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। मनमा लागेका प्रश्नहरू तपाईँले कमेन्टमा लेख्न नबिर्सिनुहोला। एक दोस्रो।
यहाँ चाहिँ एउटा बोर्ड राखिएको छ। यो बोर्डले चाहिँ अगाडिपट्टि पहिरो झर्दैछ है भन्ने कुराको जानकारी दिन्छ भने यो रहेको छ क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनी जसले चाहिँ काम गर्दैछ चन्द्रम सुरुङ मार्गमा। अनि त्यहाँ लेखेको छ प्याकेज नम्बर 10, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भिडियोमा पनि। अनि प्याकेज नम्बर 10 मा जुन यो काम भइरहेको छ अहिले तपाईँले देखिरहनु भएको छ। हामी यहाँबाट अगाडि जानेछौँ, तपाईँहरूलाई प्याकेज नम्बर 10 अर्थात् चन्द्रम सुरुङको मार्गमा हामी देखाउँदै पनि छौँ। यो प्याकेज जब बनिसक्छ यसले सम्पूर्ण जति पनि मानिसहरू हुनुहुन्छ जो ट्राभल गर्नुहुन्छ एक ठाउँदेखि अर्को ठाउँमा, त्यसले निजगढसम्म काठमाडौँदेखि पुग्नको लागि एकदमै सहज बनाउने छ भन्ने हामीले आशा राखेका छौँ। सावधान, डुङ्गा खस्ने क्षेत्र, बिस्तारै यात्रा गर्नुहोस् भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। याद गर्नुहोला, यो बाटो जुन बनेको छ यो चाहिँ सर्भिस लेन रहेको छ, जसलाई हामी डाइभर्जन पनि भन्ने गर्दछौँ। यही ठाउँबाट चाहिँ विभिन्न गाडीहरूले चाहिँ यहाँ सामान अथवा मालवाहक गाडीहरू आएर चाहिँ यो फास्ट्र्याकमा चाहिने सम्पूर्ण सामानहरू चाहिँ यहाँबाट ओसार पसार गर्ने गर्दछन्। त्यसपछि अझ हामी यो सर्भिस लेनबाट अगाडि बढ्नेछौँ, त्यहाँबाट हामी तपाईँलाई अझ यहाँबाट अगाडि गएर धेरै देखाउने कोसिस पनि गर्नेछौँ। यो सर्भिस लेन हो, तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ सम्पूर्ण रूपमा चाहिँ यहाँ मालवाहक गाडीहरू आउने गर्दछन्, ताकि यही यो जुन परियोजना रहेको छ यसकै लागि भनेर। अनि हामी यहाँबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई देखाउन चाहन्छु, यहाँ विभिन्न प्रकारको चिन्हहरू पनि राखिएको छ। यहाँ विभिन्न प्रकारको ढुङ्गा झर्ने, पहिरो जाने ठाउँहरू पनि भनेर चाहिँ चिन्हहरू राखिएको छ। अनि यहाँ तपाईँले देखिरहनु भएको छ, एन्टी लाइट पनि परिरहेको होला मेरो भिडियोमा भने। यो जुन यो तपाईँले छेउछेउमा देखिरहनु भएको छ, यो चाहिँ पहिरो नजाओस् भनेर सर्भिस लेनको लागि एकदमै मजाले मिलाएर राखिएको ठाउँ रहेको छ। त्यसै गरी तपाईँले यो छेउछेउमा देख्न सक्नुहुन्छ, यो गाडीहरू चाहिँ छेउछेउबाट चाहिँ नहिँडुन् भनेर त्यो सेफ्टीको लागि भनेर चिन्ह पनि राखिदिएको छ। यसरी चाहिँ यहाँनिर यो चाइनिज कम्पनीले यो भिर काटेर प्लस यो चाहिँ यहाँको सेफ्टीको लागि भनेर चाहिँ विभिन्न तरिकाले यो डाइभर्जनहरू निर्माण गरेको छ। अनि यसै गरेर चाहिँ हामी अझै अगाडि बढ्नेछौँ। यहाँ अलिकति उकालो पनि रहेको छ, हामी बिस्तारो जानेछौँ। यस्तो उकालोहरूमा चाहिँ हामी थोरै बचेर हिँड्नुपर्ने हुन्छ, किनकि गाडीको चक्काहरू पनि यहाँनिर चाहिँ बिग्रिन सक्छ, त्यस कारणले गर्दाखेरि पनि। अब हामी अझै अगाडि जानेछौँ। देख्न सक्नुहुन्छ यति ब्यालेन्स गरेर यति मजाले म्यानेज गरेर यो डाइभर्जनलाई यहाँनिर चाहिँ बनाइएको छ। यस्तो खालको बाटोहरूमा हिँड्दाखेरि हामीले थोरै सुरक्षित भएर पनि हिँड्नु जरुरी हुन्छ भने अब हामी अगाडि जानेछौँ। पारिपट्टि चाहिँ बागमती गाउँपालिका रहेको छ, जुन ललितपुर जिल्ला भन्छौँ हामी। हामी अहिले ललितपुर जिल्ला र मकवानपुर जिल्लाको सिमानाबाट हामी छेउछेउबाट हिँडिरहेका छौँ। तल बागमती खोला कलकल कल बगिरहेको छ भने यता चाहिँ हामी छेउबाट चाहिँ यहाँ अगाडि जाने प्रयासहरू गरिरहेका छौँ। अगाडि गए पछाडि चाहिँ हामी तपाईँहरूलाई चन्द्रम सुरुङको जुन अगाडिको भाग छ हामी तपाईँलाई त्यो देखाउने कोसिस गर्नेछौँ। अनि यहाँनिर चाहिँ यो कम्पनीको गाडीहरू पनि एकदमै हिँड्ने गर्दछ। यो बुलेरोहरू तपाईँले देख्न सक्नुहुन्छ, अरू पनि गाडीहरू। यो चाहिँ दुईवटा ठाउँको लागि छ यहाँ है, तपाईँलाई भनिहालौँ। त्यहाँनिर एउटा मान्डु जुन प्रोजेक्ट रहेको छ, जसलाई हामी हाइड्रो पावर पनि भन्छौँ, त्यसको गाडी पनि रहेको छ भने अर्को चाहिँ यही प्रोजेक्टको लागि भनेर पनि विभिन्न गाडीहरू चाहिँ यहाँनिर राखिएको छ। त्यही अनुसारले चाहिँ यहाँ विभिन्न तरिकाले गाडीहरू पनि अगाडि बढ्ने गर्दछन्। यताबाट अगाडि बढ्दा तपाईँले देखिरहनु भएको छ, यहाँ काहीँ काहीँ ढलान गरेको पनि देख्न सक्छौँ हामी। सायद अलिकति अगाडितिर यो बाटो ढलान पनि भएको थियो जस्तो मलाई लाग्दैछ भने यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँबाट पर हामी जाँदै गयौँ भने यहाँबाट हामी कान्ति लोकपथको बाटोमा पनि जोडिन सक्छौँ। त्यसै गरेर हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। सरर हामी अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। यहाँ बाटो पुरै अफरोड रहेको छ। अनि अहिले चाहिँ बिस्तार बिस्तारो यो जुन जाडो महिना कार्तिकको महिना छ भने हामी यहाँबाट तपाईँलाई अब सुरुङ मार्गको अगाडिको भागतिर लाने कोसिस पनि गरिरहेका छौँ। अगाडि जाँदै गर्दाखेरि हामी तपाईँलाई त्यहाँको बारेमा बताउने कोसिस गर्दैछौँ। अनि जुन 10 नम्बरको प्याकेज रहेको छ, अनि यो लङ्गेस्ट सुरुङ मध्ये अर्को एउटा लामो सुरुङ रहेको छ, जसलाई हामी चन्द्रम सुरुङ मार्ग भन्दछौँ। यो चन्द्रम सुरुङ मार्ग चाहिँ तपाईँलाई जानकारी रहोस्, यो चन्द्रम सुरुङ मार्ग चाहिँ 2250 मिटर लामो रहेको छ। अनि यो जुन सुरुङ मार्ग छ, यो सुरुङ मार्ग चाहिँ बनिसकेपछि चाहिँ यसले अर्को लामो 2 किलोमिटरभन्दा बेसीको बाटो चाहिँ कभर गर्नेछ भने महादेवटार सुरुङ मार्गको हामी कुरा गर्छौँ भने चाहिँ महादेवटार सुरुङ मार्ग प्याकेज नम्बर 1 भित्र पर्दछ भने त्यहाँतिर चाहिँ हामी अहिले जान पाउँदैनौँ। अनि यो छेउमा देख्नुभएको यो जुन रहेको छ, यो चाहिँ यहाँ चिप्सहरू ढुङ्गाहरू राखेको छ। यही चिप्स ढुङ्गाहरू चाहिँ प्रयोग गरेर चाहिँ के गरिरहेको छ, यहाँनिर चाहिँ विभिन्न प्रकारका पुलमा हाल्नुपर्ने कुराहरू, त्यसपछि त्यो जुन सुरुङ मार्गलाई चाहिने सम्पूर्ण गिटी ढुङ्गा बालुवाहरू सबै यही ठाउँबाट चाहिँ निर्माण गर्ने कार्य पनि गरिएको छ। यहाँबाट तपाईँलाई हामी यहाँको अगाडिको जुन क्याम्पको बारेमा पनि देखाउनेछौँ। यति साह्रो यहाँनिर चाहिँ सुरक्षित पाराले चाहिँ उहाँहरूले यो क्याम्पलाई राख्नुभएको छ। यो अर्कै छुट्टै भनौँ न यहाँको एउटा राम्रो पक्ष पनि हामी बताउन चाहन्छौँ यो क्याम्पको कारणले गर्दाखेरि भने अगाडि गएर हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। देख्नुभएको छ ठुल्ठुलो वालहरू लगाएर भित्र चाहिँ एकदम सुरक्षित पारेर राखेको छ भने यहाँ पानी पनि हालिएको छ, बाटोमा धुलो नउडोस् भनेर यति राम्रोसँग चाहिँ उहाँहरूले यहाँको पानीको म्यानेजमेन्ट, बाटोको म्यानेजमेन्ट पनि गरिरहनु भएको छ। यसले गर्दाखेरि यहाँ बाटोमा हिँड्ने मानिसहरूलाई पनि धुलो उठ्दैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा यहाँ बास्केटबल कोर्टदेखि लिएर हरेक कोर्टहरू चाहिँ यहाँ भित्र बनाइएको छ, ताकि यहाँ बस्ने सम्पूर्ण कामदारहरूले भित्र खेल्न पनि पाएका हुन्, इन्टरटेनमेन्ट गर्न पनि पाएका हुन्। किनभने यो एरियामा धेरै नेट चल्दैन, जसको कारणले गर्दाखेरि उहाँहरूको लागि केही इन्टरटेनमेन्टका कुराहरू पनि चाहिने हुन्छ, आवश्यकता हुने हुन्छ। त्यस कारणले गर्दा पनि यहाँ मिलाएर राखिएको छ। अनि हामी यहाँबाट गइरहेका छौँ। यो पानी परेर हिलो नभइकन यो चाहिँ यहाँबाट हालेको पानी हो, जसको कारणले गर्दा चाहिँ यहाँ चाहिँ हिलो नहोस् भनेर चाहिँ यो बाटोलाई अब धुलोमुक्त गराउनको लागि पनि यहाँनिर राखिएको छ। बेला बेलामा पानी ट्याङ्करले पानीहरू यहाँ छ्याप्ने काम पनि गरिरहेको हुँदछ। अगाडि जानेछौँ हामी, त्यहाँबाट देखाउने कोसिस गर्नेछौँ के कस्तो हुँदैछ भनेर। हामी अहिले ठ्याक्कै चन्द्रम सुरुङ मार्गको अगाडितिर पुग्दैछौँ भने त्यहाँको बारेमा हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यताबाट देख्न सक्नुहुन्छ पारिपट्टि ललितपुर गाउँपालिकाको त्यो डाँडा रहेको छ भने यतापट्टि फेरि अर्को एउटा क्याम्प आएको छ। यो चाहिँ वर्करहरू राख्नलाई बनाइएको क्याम्प रहेको छ। यति लामो एरिया छ यो। अनि यहाँ चाहिँ विभिन्न प्रकारले हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्याम्पहरू राखेर मानिसहरूलाई सुरक्षित साथले बस्ने खाने व्यवस्थाहरू यहीँभित्र गरिएको छ, ताकि वर्करहरू कसैलाई पनि कुनै समस्या नहोस् भनेर यति साह्रो म्यानेजमेन्ट उहाँहरूले गरिदिनु भएको छ। यसको लागि हाम्रो हृदयदेखि नै हामी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ।
तपाईँले देख्न सक्नुहुन्छ त्यो महादेवटार सुरुङ मार्ग हामीले यहाँ परबाट जुम गरेर खिच्नुपर्ने अवस्था देखिएको छ, किनकि त्यहाँ माथि जाने बाटो पनि छैन र जान अलाउड पनि गरिएको छैन हामीलाई। त्यस कारण हामी तल बसेर खिचिरहेका छौँ। के छ भन्दाखेरि त्यहाँ काम भइरहेको छ कि छैन भन्ने कुरामा हामी तपाईँलाई केही भन्न सकिरहेका छैनौँ अहिलेको अवस्थामा चाहिँ। तर हामी आशा गर्छौँ कि त्यहाँ काम भइरहेको छ भनेर। अनि यो कुन कम्पनीले बनाइरहेको छ भन्ने जानकारी तपाईँलाई गरौँ। यो चाइना फर्स्ट हाइवे कम्पनी भन्नेले गरिरहेको भन्ने हामीले सुनेका छौँ। अनि साथसाथै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, हामी यसरी त्यहाँबाट हेर्दै आयो भने यहाँबाट चाहिँ त्यहाँ पारिपट्टि चाहिँ कामहरू अलिअलि गरिएको देखेको छ भने ऊ त्यहाँनिर चाहिँ अलिअलि पिल्लरहरू हाल्दै गरेको हामीले देख्छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो माथिपट्टि यो चाहिँ हामीले अहिले तपाईँलाई देखाउँदै गरेको चन्द्रम सुरुङ मार्ग रहेको छ। यो चन्द्रम सुरुङ मार्गको बारेमा कुरा गर्दाखेरि अब हामीले चाहिँ यो इन्डिङ अवस्थामा हामी आइसकेका छौँ। उताबाट हामीले सुरु गरेका थियौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो यताबाट जुन यताबाट पनि खन्दै लगिएको छ, त्यसको लागि भनेर चाहिने यहाँ सिलिन्डरदेखि लिएर सम्पूर्ण कामहरू यहाँ राखिएको छ। र यताबाट तपाईँले देख्न सक्नुहुन्छ यो तलको बाटो हामी गयौँ भने यो तलको बाटो यसरी यो तल तल हुँदै हामी गयौँ भने हामी चाहिँ यताबाट यसरी कान्ति लोकपथ पनि हामी जोडिन सक्दछौँ। अब हामी यहाँबाट निस्किनेछौँ। यहाँबाट निस्किएर तपाईँहरूलाई उतापट्टिको ठाउँबाट हामी देखाउने कोसिस गर्नेछौँ। भिडियोलाई कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ यो भीमफेदी गाउँपालिका वडा नम्बर 8 को हुनुहुन्छ र यही एरियाको हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हामी बेला बेलामा आएर तपाईँहरूको गाउँको बारेमा पनि भिडियोमा जानकारी दिने गर्दछौँ। यो बाटोबाट हेर्दै गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ हामी फास्ट्र्याकको तपाईँलाई जानकारी दिँदै आइरहेका छौँ। यो चन्द्रम सुरुङ मार्ग र पारिपट्टि महादेवटार सुरुङ मार्ग, महादेवटार सुरुङ मार्ग जुन रहेको छ सुरुङ मार्गहरूमै सबैभन्दा लामो सुरुङ मार्ग जुन 3300 मिटर रहेको छ भनेदेखि यहाँबाट माथि तपाईँ जानुभयो भने ऊ त्यो माथि चाहिँ तपाईँको लटरम्बेश्वर महादेवको मन्दिर रहेको छ, जुन धेरैजना मानिसहरू त्यो लटरम्बेश्वर महादेवको मन्दिर जान आउने गर्नुहुन्छ। यहाँनिर सम्भवतः यहाँ भित्रबाट बाटो रहेको छ, कतिजना मानिसहरू बाइकमा माथिसम्म पुगेर अनि त्यसपछि हिँड्ने पनि गर्नुहुन्छ भने माथि चाहिँ लटरम्बेश्वर महादेवको मन्दिर रहेको छ। अनि यहाँ तलपट्टि चाहिँ चन्द्रम सुरुङ मार्ग यतापट्टि दाहिने साइडमा हाम्रो भने यता देब्रे साइडमा चाहिँ महादेवटार सुरुङ मार्ग रहेको छ। त्यही जानकारी दिँदा दिँदै हामी यहाँबाट निस्किनेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोला।
हामी अहिले यो ठ्याक्कै चन्द्रम सुरुङको अगाडिपट्टितिर आइसकेका छौँ। तपाईँलाई यहाँबाट देखाउने कोसिस पनि हामीले गरिरहेका छौँ। यो जुन भाग रहेको छ यो चाहिँ महादेवटार र चन्द्रम सुरुङको बिचको भागतिर हामी छौँ। यहाँ पुलहरू हालिनेछन्, ठुलो ठुलो ब्रिजहरू हालिनेछन् भने यहाँबाट अगाडि बढ्दै हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने आजको यो भिडियोमा हामीले तपाईँलाई चन्द्रम सुरुङको एउटा प्याकेज नम्बर 10 को बारेमा देखाउने कोसिस गरिरहेका छौँ। अहिलेसम्ममा भौतिक प्रगति कति भयो भन्ने जानकारी हामीले त्यहाँ सोध्न खोजेका थियौँ, तर कसैले पनि हामीलाई बताउन चाहनु भएन भने काम गरिरहेको बेलामा डिस्टर्ब पनि गर्नु हुँदैन भनेर हामी चुप लाएर अगाडि बढिसकेका छौँ। अनि भौतिक प्रगतिको बारेमा एक दिन सार्वजनिक रूपमा पक्कै पनि यो कुराहरू आउनेछ भने हामी तपाईँलाई यहाँनिर के कस्तो हुँदैछ भनेर कामको बारेमा पनि देखाउने कोसिसहरू गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ ड्रिलहरू राखेर है यहाँ पुरा क्रेनले चाहिँ यहाँनिर यो पाइलिङको कामहरूलाई चाहिँ अगाडि राम्रोसँग गर्ने कामहरू भइरहेको छ। तपाईँले त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ पाइलिङको त्यो जुन कामहरू भइरहेको ठाउँमा चाहिँ डाइस निकाल्ने काम भइरहेको छ। त्यहाँ पाइलिङ हालिसकेको छ भने डाइस निकाल्ने काम भइरहेको छ भने यहाँबाट हामी पारी गयौँ भने चाहिँ ठ्याक्कै लाएर महादेवटार सुरुङ मार्ग प्याकेज नम्बर 1 मा पुग्छौँ। तर अहिलेको लागि चाहिँ त्यो जान हामी नमिल्ने भएको कारणले गर्दा चाहिँ हामी त्यता जाँदैनौँ। यहाँ काम भएको देखाउँदै गरेर हामी तलतिर बढ्नेछौँ। अनि प्याकेज नम्बर जुन हामीले महादेवटार सुरुङको कुरा गऱ्यौँ अघि नै तपाईँलाई हामीले केही कुराहरू बताइसकेका छौँ, तर त्यहाँ हामी अहिले सेक्युरिटी रिजनको कारणले जान सक्दैनौँ भने तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ पाइलिङहरू हालेर रेडी अवस्थामा राखेको छ। यो अग्लो हुनेछ साथीहरू, यो माथिसम्म पुग्नेछ है त। जुन सुरुङ मार्गको लेभल छ त्यो लेभलमा पुगेर चाहिँ यो पाइलिङलाई राखिन्छ। लास्ट टाइम हामी आउँदाखेरि यो पाइलिङ भर्खर भर्खर उठाउन सुरु गरिएको थियो भने अहिले चाहिँ यो विभिन्न अपडेटहरू यहाँनिर बढ्दै गइरहेको चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। बाटो अप्ठ्यारो छ, यहाँबाट हामी सिधै गयौँ भने हामी कान्ति लोकपथमा पुग्नेछौँ, त्यहाँबाट जोडेर फेरि हामी अर्को लेन डाँडातिर जानेछौँ। तर भिडियो लामो भएको कारणले गर्दा चाहिँ हामीले तपाईँलाई पार्ट पार्टमा देखाउन बाध्य भएका छौँ। त्यसै कारणले गर्दा चाहिँ आजको यो पार्टमा चाहिँ हामी तपाईँलाई लेन डाँडा भनौँ न चन्द्रम सुरुङ मार्गको बारेमा हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। चन्द्रम सुरुङ मार्ग जुन एउटा ठुलो प्याकेज हो, ठुलो प्याकेज मतलब फास्ट ट्र्याकको एउटा पार्ट भएको छ, एउटा प्याकेजको रूपमा रहेको छ। त्यसलाई बनाउने काम हाम्रो Craig Quebec joint venture company Chinese कम्पनीले गरिरहेको छ, जुन चाहिँ आर्मीको मातहतमा रहेर उहाँहरूले कामहरू गरिरहनु भएको छ। हामी तपाईँलाई यो देखाएर अगाडि बढ्ने कुरा हामी तपाईँलाई देखाउँदैछौँ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ चन्द्रम सुरुङ मार्गलाई हामी तलबाट देखाउने कोसिस गरिरहेको छौँ। यतापट्टि चाहिँ त्यो सिमेन्टहरू बनाउन सिलिन्डरहरू राखिएको छ भने यताबाट तपाईँले देख्न सक्नुहुन्छ। अनि यो देब्रे साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो महादेवटार सुरुङ जाने बाटो हो भने यो बिचमा रहेका छौँ हामी। अनि त्यहाँनिर माथि चाहिँ कामहरू भइरहेको हामी तपाईँलाई देखायौँ, देखाइसकेका छौँ भने यही बाटो प्रयोग गरेर हामी गयौँ भने चाहिँ लटरम्बेश्वर महादेव पुग्नेछौँ रहेछौँ। यो बाटो चाहिँ लटरम्बेश्वर महादेव जाने बाटो पनि रहेछ। हामीले त्यहाँनिर सोद्धाखेरि बुझ्यौँ, भर्खरै थाहा पायौँ हामीले। त्यसै गरेर अर्को एउटा बाटो कुरा गर्ने हो भने यहाँनिर चाहिँ यताबाट तपाईँले जानुभयो भने चाहिँ यता माथि महादेवटार सुरुङ मार्ग जान सक्नुहुन्छ। अनि यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ साथीहरू है, हामीले यहाँ बारेमा तपाईँलाई दिने जानकारीहरू सम्पूर्णहरू हामीले दिने कोसिस गरिरहेका छौँ। आर्थिक पाटो हाम्रो रहेको छैन, किनकि त्यसको लागि त्यहाँभित्र आधिकारिक रूपमा हामी जानुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले केही एउटा पर्मिसनहरू बनाएर जानुपर्ने हुन्छ, जुन हामीले अहिले गरेका छैनौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँलाई हामीले देखाइ पनि सकेका छौँ के कस्तो छ। तपाईँले भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। अनि माथि काम भइरहेको नि हामीले देखाएका छौँ। अनि सबै कुराहरू तपाईँलाई देखाउँदै गर्दाखेरि अब यो भिडियो तपाईँले हेरेर अन्तिमसम्म तपाईँले यो भिडियोको बारेमा तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई लागेको कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ। ठ्याक्कै हामी अहिले भीमफेदी गाउँपालिका वडा नम्बर 8 मा छौँ। यहाँबाट तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने आजको यो भिडियोले तपाईँहरूसँग भएका केही प्रश्नहरूको उत्तर पनि दियो भन्ने हामीले आशा बोकेका छौँ। यसरी नै महादेवटार सुरुङ मार्गको बारेमा पनि हामी बनाउने कोसिस गर्नेछौँ, तर कोसिस रहँदै गर्दाखेरि पनि त्यहाँ सेक्युरिटी कारणले गर्दा हामीलाई जान नदिएको कारण हामी त्यहाँ जान सकेनौँ। एक दिन पक्कै पनि त्यो ठाउँमा गएर हामीले भिडियो बनाउने अनुमति जब पनि पाउनेछौँ, त्यतिखेर हामी तपाईँहरूलाई यहाँको भिडियोको बारेमा अवश्य पनि जानकारी दिनेछौँ। हाम्रो हरेक समय त्यसको लागि हामी तयारी रहनेछौँ र कोसिस पनि गरिरहनेछौँ। हामीले यसपालि पनि कोसिस नगरेको होइन, हामी अघि नै गरिसकेका छौँ, तर अहिले चाहिँ हामी त्यहाँ जान नसक्ने अथवा त्यहाँ जानलाई हामीलाई नमिलेको कारणले गर्दा चाहिँ अहिले हामी त्यहाँ गएनौँ। त्यसको लागि हामी एकदमै क्षमाप्रार्थी छौँ। अवश्य पनि तपाईँले हाम्रो अवस्था, हाम्रो बाध्यतालाई तपाईँले बुझ्नुहुनेछ भन्ने आशाका साथ हामी तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ।
तपाईँलाई यो पार्ट कस्तो लाग्यो यो भिडियो अवश्य पनि कमेन्ट गर्नुहोला। आज हामीले तपाईँलाई प्याकेज नम्बर 10 अन्तर्गत चन्द्रम सुरुङ मार्गको बारेमा देखाउने कोसिस गऱ्यौँ। यो सुरुङ मार्ग चाइनिज कम्पनी क्रेकोवेले बनाउँदैछ भनेर पनि हामीले तपाईँलाई जानकारी दिएका छौँ। अनि यो देखिरहेको भाग चाहिँ एक्जिट भनेर लेखिएको छ माथि, तर उताबाट गरे पनि यताबाट गरे दुईपट्टि भागबाट यो चाहिँ सुरुङ खनिरहेको छ भनेर हामीले देखाउँदैछौँ। भने तल त्यहाँ पुल बन्नको लागि पाइलिङहरूको काम पनि भइरहेको छ। आजको भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँले माया गरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियोलाई हामी यहाँ राख्न चाहन्छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एउटा कमेन्ट छोड्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यो भिडियोलाई हामी यहाँ राख्छौँ। सबैजनाको दिन शुभ रहोस्। नमस्ते।